जय अनलाइनमा रहनुभएका सबै प्रियहरूलाई पनि हाम्रो मेरो मात्रै तर्फबाट होइन, तर हामी यहाँ जति छौँ हामी सबैको तर्फबाट जय मसीह छ।
जय मसीह।
अनि मण्डली सबै प्रियजनहरूलाई हामीले एकदमै मिस गरेका छौँ। आज हामी एक महिना नाग्यो, अब त तलब पाक्ने बेला भयो, हामीले घरमै बसेको पनि तलब पकाउने बेला भयो। अनि सुरुमा हामीलाई अचम्म लाग्थ्यो, तर अहिले यी दिनहरूमा विश्वभरिका सबै मण्डलीहरू यसरी सेवा सङ्गति गरिराख्नु भएको छ। सबै मण्डलीहरूमा चाहिँ आज भोलि यी दिनहरूमा घरमा बसेर सङ्गति गर्ने, घरेलु सङ्गति जसरी हुन थालेको छ नि, अनलाइन सङ्गति सुरु भएको छ नि। अब यसले हामीलाई के जनाउँदछ भने विश्वासी हामी एक एकजना चाहिँ अब जहाँ रहे तापनि सङ्गति गर्न सिक्नुपर्ने बेला आएको छ। हामी जहाँ भए तापनि क्रिस्टको मण्डली चाहिँ हामीले हाम्रो साथमा, किनभने परमेश्वरको आत्मा, पवित्र आत्मा हामीसँग हुनुभएको कारणले गर्दा हामी जहाँ छौँ त्यो ठाउँ चाहिँ मण्डली हो। अनि यो कुरा हामीले धेरै वर्षसम्म, धेरै शताब्दीसम्म हामीले भुली पठाएको कारणले गर्दा परमेश्वरले यी दिनहरूमा फेरि यो एउटा सानो जीवाणु भाइरसलाई चलाएर मण्डलीलाई जागृत गराउँदै हुनुहुन्छ, मण्डलीलाई यो कुरा सिकाउँदै हुनुहुन्छ। साँचो मण्डलीको अर्थ के हो भन्ने कुरा चाहिँ प्रभुले यी दिनहरूमा हामीलाई सिकाउँदै हुनुहुन्छ। आमेन। अनि मण्डली चाहिँ घर होइन, हामीले बुझिराखेको कुरा, मण्डली चाहिँ भवन होइन, तर मण्डली चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको समूह हो नि। एक्लेसिया भनेको त्यो हो नि। अहिले तपाईँ जहाँ हुनुहुन्छ ख्रीष्टको एक्लेसिया तपाईँ आफै स्वयं त्यहाँ हुनुहुन्छ नि। दुईजना तिनजना जति जम्मा हुन सक्नुहुन्छ तपाईँ आफ्नो ठाउँमा यसरी सेवा सङ्गति गर्न सक्नुहुन्छ नि। आज पनि हामी परमेश्वरको वचनबाट हेर्दै गर्दा प्रियहरू, तपाईँ जो जो अनलाइनमा हामीसँग हुनुहुन्छ, अन्तिम समय सबै प्रियजनहरू पुरा समय प्रभुको आदर गर्दै अनुशासनमा सम्पूर्ण हृदयले अन्तिम समय हामीसँग रहनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ अनि त्यो आशा पनि हामी गर्दछौँ। अनि आजको वचन हामी हेर्नेछौँ, किन यी दिनहरूमा हामी याकुबको पत्रबाट हेर्दै आइरहेका छौँ। अनि याकुबको पत्रबाट हेर्ने क्रममा आज हामी याकुब 2 अध्यायको 14 देखि 26 पदसम्मको खण्डलाई हामी हेर्नेछौँ। याकुब 2 अध्यायको 14 देखि 26 पदसम्मको खण्डलाई हामी हेर्नेछौँ। हामी वचन पाठ गर्नेछौँ, तपाईँले पाउनुभयो भने हेर्नुहोस्, म वचन पाठ गर्नेछु। यहाँ याकुबले यसरी लेख्दछन्, माथि शीर्षकमा भन्छ विश्वास र काम भनेर। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे र तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिन् तब कामहरूबाट तिनी धर्मी ठहरेकी होइनन् र? जसरी शरीर आत्माबाट अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। लामो वचनखण्ड हामीले पढेका छौँ। प्रभुले वचन सुनाइमा पढाइमा तपाईँ र मलाई आज आशिष गर्नुभएको होस्।
जब हामी यो वचनलाई हेर्दछौँ अनि अलिकति अचम्म हुन्छ। आजको वचनको शीर्षक चाहिँ मैले राखेको छु, परमेश्वरको वचन हामी सुन्दै गर्दा परमेश्वर वचनको शीर्षक चाहिँ विश्वासलाई काममा प्रकट गर्ने समय, विश्वासलाई काममा प्रकट गर्ने समय। मैले भनेभन्दा ठुलो अक्षरले यहाँ आएको रहेछ, देख्नुहुन्छ भने हाम्रो परिचय, हाम्रो पहिचान चाहिँ हामी विश्वासी हौँ, हैन? हामी विश्वासी हौँ अनि हामी विश्वासमा जिउने जातिहरू, अनि हाम्रो जीवनका हर पलहरू चाहिँ विश्वासद्वारा चलेका हुन्छन्। हामीले हरेक कुराहरू चाहिँ विश्वासमा सुरु गर्छौँ अनि विश्वासमा सबै कुराहरू हामी बिट मार्दछौँ। हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ विश्वास हो। र अर्को कुरा चाहिँ हाम्रो जीवनमा, विश्वासीको जीवनमा सबैभन्दा विवादको र सबैभन्दा गाह्रो विषय पनि यही विश्वासको विषय। बुझ्नुभयो? सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवनको चुरो केन्द्र नै यही हो, महत्त्वपूर्ण कुरा। अनि हाम्रो जीवनको एउटा विवादास्पद अनि एउटा एकदमै हामीलाई गाह्रो पार्ने विषय पनि विश्वास नै हो। जब हामी आजको वचन खण्डमा हेर्दछौँ, याकुबले यहाँ हामीलाई एकपटक झसङ्गै पार्ने कुराहरू यहाँ लेखेका छन्, होइन? एकदम झसङ्ग पार्ने किसिमको कुराहरू। हाम्रो उद्धार र मुक्तिको विषयलाई अलिक जटिल तरिकाबाट यहाँ प्रस्तुत गरेको हामी पाउँछौँ, होइन? कता कता हामीले सिकेको अथवा सिकाएको उद्धार र मुक्ति सम्बन्धी सिद्धान्त भन्दा अलि फरक, यसलाई चुनौती दिने खालको कुरा चाहिँ याकुबले यहाँ आज हामीसँग गर्दैछन्, होइन? 14 पदमा हेऱ्यौँ भने याकुब के भन्दछन् भने, मेरा भाइ यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ, के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र भनेर प्रश्न गर्छन्। अचम्म, त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यसले हामीलाई एउटा गम्भीर प्रश्न खडा गर्दछ, हैन? हामीहरू प्रभु येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको प्रायश्चित्तको रगतमाथिको विश्वासको कारण बचाइएका हौँ र त्यसै क्रुसको सिद्ध बलिदानको कारण हामी स्वर्गमा जान पाउने अधिकार भएका छौँ, हैन? तर अब यसले चाहिँ हामीलाई अर्को प्रश्न के भने, हामी विश्वासद्वारा बचाइएका हौँ त? हामी ख्रीष्ट येशूमाथिको विश्वासले उहाँले क्रुसमा गर्नुभएको त्यो बलिदान, उहाँको बलिदान बगाउनु भएको रगत, त्यो सबै कुराले ख्रीष्टले पुरा गरिसक्नु कामबाट हामी बचाइएका हौँ त? हाम्रो उद्धार र मुक्ति त्यो हो त कि हाम्रा असल कामहरू अथवा हाम्रा कर्महरूद्वारा हामी बचाइएका हौँ भन्ने किसिमको अलिकति जटिल प्रश्न, हैन? हामी कर्मको कारणले, असल काम गरेको कारणले परमेश्वरमा योग्य भएका हौँ त भन्ने किसिमको एउटा जिज्ञासा अनि प्रश्न खडा गर्छ। अनि हामीलाई यो कुरा निश्चित थाहा छ, the righteous lives by faith, विश्वास, धर्मी चाहिँ विश्वासद्वारा जिउँदछ। मार्टिन लुथरले पनि त्यही एउटा पद, हैन, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भन्ने त्यो एउटा पद पढेर त्यो पाएपछि उनले आफ्नो जीवन परिवर्तन गरेका थिए। उनले रिभोल्युसन, यो जुन सुधारको आन्दोलन गरेको कारण त्यो एउटा पदको कारणबाट। हामी त कर्मद्वारा होइन, हामी त हाम्रा कामहरूद्वारा होइन रहेछ, तर विश्वासी चाहिँ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउने रहेछ। हामी धर्मी हुने चाहिँ कर्मबाट होइन तर विश्वासबाट रहेछ भन्ने कुरा जब उनले थाहा पाए अनि त्यसैलाई आधार मानेर उनले सुधारको आन्दोलन गरेका थिए। अनि पावलले पनि, हैन, पावल प्रेरितले जति पनि आफ्ना शिक्षाहरू दिएका छन्, पावल प्रेरितको सबै शिक्षाहरूमा चाहिँ हामी कर्मद्वारा होइन तर हामी चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामी विश्वासबाट बचाइएका हौँ भनेर सबै शिक्षाहरू पावलले दिएका छन्। तर हामीले हेर्दाखेरि पावल र याकुबको शिक्षा चाहिँ मुक्ति सम्बन्धी शिक्षा उल्टो हो कि क्या, हैन, फरक छ कि क्या हो, हैन? अनि एक अर्कामा नमिल्ने फरक शिक्षा हो कि क्या? अनि बाइबलमा मुक्ति सम्बन्धी शिक्षाहरू एक आपसमा विवादास्पद छन् कि क्या हो भन्ने किसिमको कुरा आउन सक्छ। अनि पावलले ठ्याक्कै यसको विपरीत कुरा गरेका छन्। हामी जस्तो एफिसीको पत्रमा हेऱ्यो भनेदेखि एफिसी 2:8 र 9 पदमा यसरी भनिन्छ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, हैन? कर्महरूबाट होइन, यो चाहिँ अनुग्रहबाट, विश्वास, यो चाहिँ विश्वासद्वारा आएको हो। उद्धार र मुक्ति चाहिँ तिमीहरूले मुक्ति पाएको चाहिँ त्यसरी हो भनेर पावलले एकदमै स्पष्टसँग भन्छन्। याकुबले चाहिँ विश्वास मात्रैले हुन्छ, कर्म गर्दैनौ भनेदेखि तिमीहरू बाँचेनौ, तिमीहरूको विश्वास मात्र तिमीलाई बचाउँछ र भनेर चाहिँ एकदमै जटिल प्रश्न खडा गरेका छन्। अनि याकुबले भन्छ काममा प्रकट नहुने विश्वास चाहिँ मृत विश्वास हो, मरेको विश्वास।
डेड फेथ हैन, मरेको विश्वास 17 पदमा भन्दछ हैन। अनि उनले आफ्नो त्यो समर्थनको लागि पुरानो करारका दुईजना व्यक्तिहरूको उदाहरण ल्याएका छन् हैन। पुरानो करारको दुईजना व्यक्तिहरूको उदाहरण, एकजना अब्राहमको कुरा गर्दछन् हैन, अनि एकजना राहाब वेश्याको कुरा गरेर चाहिँ उनीहरू चाहिँ विश्वासद्वारा मात्रै होइन तर कर्मद्वारा उनीहरूले गरेको काम, त्यो विश्वास जब काममा प्रकट भयो अनि त्यो विश्वास जब एक्टिभेट भएर चाहिँ काममा देखियो अनि मात्रै उनीहरूको चाहिँ त्यो धार्मिकता चाहिँ पूर्ण भएको थियो भनेर यहाँ याकुबले भन्दछन् हैन। अनि अब्राहमको विषयमा उनले भनेको कुरा चाहिँ हामी 20 देखि 24 पदमा हेर्न सक्छौँ। यहाँ हामी हेर्ने अब्राहमको बारेमा उनी के भन्दछन् भनेदेखि अब्राहमको उदाहरण दिएर हैन, विश्वास मूर्ख हो, काम बिना विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौँ। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्म ठहरिएनन् र भन्छन् हैन। अनि तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र शास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाइए। 24 पदमा तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। उनले चाहिँ विश्वास प्लस काम जस्तो गरेर यहाँ बताएका छन्, विश्वास प्लस काम जस्तो गरेर। अनि यो चाहिँ एकदमै हामीले यसलाई राम्रोसँग बुझेनौँ भनेदेखि एकदमै जटिल कुरा। अनि यसैको कारणबाट यसैलाई लिएर धेरै डक्ट्रिनहरू चाहिँ खडा भएका छन्, जसले चाहिँ आज विश्वासको कुराहरूलाई हामी चाहिँ कर्म हैन, परमेश्वरमा स्वीकार्य हुने कर्महरू चाहिँ हामीले गर्नै पर्छ भनेर चाहिँ एकदमै त्यो के अरे कट्टरवादीहरू त्यो फन्डामेन्टलहरू चाहिँ त्यसरी निस्किएका हुन् यो आधारलाई लिएर, याकुबको यो शिक्षालाई लिएर। तर हामीले यहाँ हेऱ्यौँ भने पावलले फेरि हैन, पावलले के अरे उनले चाहिँ अब्राहमले विश्वास गरे अनि त्यो विश्वास काममा प्रकट भयो अनि त्यो चाहिँ उनको धार्मिकता गनियो भनेर चाहिँ याकुबले भन्दछ। अनि यिनै अब्राहमको विश्वासलाई उदाहरण लिएर पावलले फेरि उल्टा कुरा गर्छ है। यिनै अब्राहमलाई उदाहरण मानेर यिनै अब्राहमको विश्वासको कुरालाई लिएर रोमी 4 अध्यायको 1 देखि 5 पदसम्म पढ्छु तपाईँहरूको बिचमा। रोमी 4 अध्यायको 1 देखि 5 पदसम्म अब्राहम विश्वासद्वारा धर्मी ठहरिएका भनेर लेखेको छ शीर्षकमा हैन। अब शरीर अनुसारका हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। किनकि पवित्र शास्त्रले भन्दछ अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता गनिन्छ है, धार्मिकता गनिन्छ। अनि अलि तल हामी हेऱ्यौँ भनेदेखि उसले के भन्छ, परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनहरूद्वारा दाउदले धन्यका भन्दछन्। तिनीहरू धन्य हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसका पापको लेखा परमप्रभुले लिनुहुन्न। अनि यहाँ पावलले पनि अब्राहमकै विश्वासलाई उदाहरण के अरे त्यहाँ एउटा लिएका छन् हैन। उनको आफ्नो डिफेन्स गर्नलाई, आफ्नो त्यो शिक्षाको डिफेन्स गर्नलाई अब्राहमले पनि के अरे पावलले पनि अब्राहमलाई नै उदाहरण लिएर अब्राहमकै विश्वासको उदाहरण लिएका छन्। याकुबले पनि अब्राहमकै विश्वासलाई उदाहरण लिएका छन् अनि प्रस्तुत गरेका छन्। तर कुरा चाहिँ उल्टो आएको छ। तिनै अब्राहमको विश्वासको विषयमा पावल के भन्दछन्, उनको कर्मले होइन तर अधर्मीलाई धर्मी ठहर्याउनु हुने परमेश्वरमाथि भरोसा गरेको कारणले विश्वासले चाहिँ उनलाई धर्मी ठहर्यायो। अनि यही कुरालाई लिएर याकुबले के भन्छ, उनले चाहिँ परमेश्वरको आज्ञा पालन गरे, आफ्नो छोरालाई चाहिँ त्यो विश्वासमा लगेर वेदीमा चाहिँ अर्पण गर्नलाई उनी राजी भए, आफ्नो छोरालाई जुन विश्वासको काममा उनले चाहिँ छोरो बलिदान गरेपछि मात्रै उनी चाहिँ धर्मी ठहरिएका हुन् भनेर चाहिँ याकुबले भन्दछन्। अब हेर्नुहोस् है, अब तिनी अब्राहम चाहिँ दुईजनाको एउटा विवादको जस्तो फरक फरक उनीको त्यही विश्वास त्यही कुरालाई चाहिँ फरक किसिमबाट प्रस्तुत गरेको छ हैन।
अब पावलले भन्छन्, देख्यौ अब्राहम चाहिँ कर्मद्वारा होइन तर विश्वासद्वारा धर्मी ठहरिएका छन्, त्यो थाहा पायो, देख्यौ उदाहरण भनेर चाहिँ परमेश्वरको अनुग्रह मात्रै हो हामीलाई चाहिने, परमेश्वरको अनुग्रहले मात्रै बचाउँछ भनेर चाहिँ ठोकुवा गरेर भन्छन्। तिनै अब्राहमको विषयमा उनको धार्मिकताको उदाहरण दिई याकूबले भन्छन्, तिमीहरूले देख्छौ कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन भनेर चाहिँ फेरि त्यही कुरालाई याकूबले जोड दिएछन्। अब यसले हामीलाई के भने, हामीलाई यसले हामीलाई दुविधातिर लाने हो त होइन? यसले हामीलाई के त परमेश्वरको वचन एकअर्कामा जुधेको छ अथवा एकअर्कामा मिल्दैन, मान्छेहरूले आफ्नो आफ्नो तर्कको कुरा गर्छन्, त्यसो भएदेखि त परमेश्वरको वचन स्वीकार गर्न विश्वास गर्न लायकको भएन नि, होइन? भएन। तर हामीले योलाई हेर्दाखेरि एकचोटि यो पत्र लेख्दाखेरिको पृष्ठभूमि बुझ्नु आवश्यक हुन्छ है। यो पृष्ठभूमि हामीले बुझ्नुपर्छ। पावलले पत्र लेखेको कसलाई हो, किन यो कुरा उनले भन्नु पर्यो, याकूबले लेखेको कसलाई हो र किन यो कुरा उनले भन्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पावलले पत्र लेखेको चाहिँ रोमीहरूलाई, रोमीको मण्डलीलाई, रोमको मण्डलीलाई तिनीहरूको चाहिँ अवस्था के थियो त्यो बेलामा उनीहरू चाहिँ अनुग्रह, त्यो विश्वास, क्रिस्ट येशूको सिद्ध बलिदानको कुराहरू त्यहाँ हुँदै गर्दा उनीहरू चाहिँ के कुरा गर्न थाले भने होइन, येशू क्रिस्टले गरेको कामले अनि त्यो क्रुसको बलिदान त्यो मात्र, येशूमाथिको विश्वास मात्रले हाम्रो मुक्ति पुरा हुँदैन। हामीले व्यवस्था पालन गर्नै पर्छ। व्यवस्था पालन गर्यो भने मात्रै, व्यवस्थाद्वारा मात्रै हामी धर्मी ठहरिन्छौँ। यदि तिमीहरूले येशूमा विश्वास गर्यो तर तिमीहरूले व्यवस्था पालन गरेनौ भने तिमीहरूको उद्धार हुँदैन। व्यवस्था पालन गर्नै पर्छ भने यिनीहरू चाहिँ व्यवस्था पालन गर्ने कुराहरू, व्यवस्थाको कुरालाई पक्रिने कुराहरू गर्दै थिए, जसको कारणले गर्दा यिनीहरूले प्रभु येशूको बलिदानलाई चाहिँ एकदमै हल्का तुल्याएका थिए। यो चाहिँ काफी छैन हामीहरूको उद्धार र मुक्तिको लागि चाहिँ येशू क्रिस्टको बलिदान, उहाँको प्रायश्चितको बलि, उहाँले बगाउनु भएको रगत र त्यसमाथिको विश्वास चाहिँ काफी छैन, यसले पुरा गर्न सक्दैन। We need something more. हामीले त्यसमा चाहिँ व्यवस्था थप्नै पर्छ। यदि व्यवस्था थपिएन भनेदेखि हाम्रो उद्धार र मुक्ति हुँदैन भन्ने किसिमको कुरा चाहिँ यिनीहरूमा चलेको थियो। अनि मण्डलीमा विश्वासी एकदमै व्यवस्था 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 भन्दै गरेको कारणले गर्दाखेरि प्रभुको अनुग्रह अनि उहाँको प्रेम, उहाँको त्यो बलिदानलाई एकदमै होच्याइएको अनि व्यवस्था बेमूल्यको ठानिएको कारणले गर्दा एकदमै कठोरसँग पावलले चाहिँ व्यवस्था होइन। अनि हामी रोमी 3 अध्यायमा हेऱ्यौँ भने व्यवस्था त एउटा स्कुल मास्टर जस्तो, त्यसले चाहिँ हामीलाई पापको ज्ञान मात्रै गराउँछ। व्यवस्थाले पापी हो भन्ने कुरा सिकाउने मात्रै हो, व्यवस्थाले बचाउने होइन, व्यवस्थाले बचाउने होइन। तर व्यवस्थाले चाहिँ हामी पापी छौँ भन्ने कुरा जनाउँछ अनि हामीलाई पश्चातापमा अब हामीले व्यवस्था पुरा गर्न सक्दैनौँ भन्ने कुरा यसले हामीलाई सिकाउँछ। अनि जसको कारणले गर्दाखेरि चाहिँ क्रिस्ट येशूमाथिको विश्वास हामी त्यसमा पूर्ण नभएको कारणले गर्दा येशू आउनुभयो, उहाँले रगत बगाउनु भयो नि, त्योमाथि उहाँले प्रायश्चितको रगत बगाउनु भयो। अब त्यो रगतको बलिदानद्वारा, त्यो रगतद्वारा मात्रै हाम्रो पाप क्षमा हुन्छ। हामीले त्यसमा विश्वास मात्रै गऱ्यौँ भने क्रिस्टले हाम्रो निम्ति व्यवस्था पुरा गरिसक्नु भएको छ। विश्वास गरेर त्यो विश्वास अनुसारको जीवन मात्रै जिए हुन्छ भनेर भन्नको लागि पावलले रोमीहरूलाई यो पत्र लेखेको। अनुग्रहको, उनीहरूले अनुग्रह नबुझेको कारणले अनुग्रह बुझाउनको लागि, अनुग्रहको शक्ति चिनाउनको लागि पावलले यो कुरा भनेका थिए। तर अर्कोतर्फ हैन, अनि त्यसको लागि उनले चाहिँ उदाहरण, त्यो विश्वासको उदाहरणमा अब्राहमलाई ल्याएर परमेश्वरले अब्राहममाथि गर्नुभएको अनुग्रह र कृपालाई यहाँ प्रस्तुत गरेका छन्। अर्कोतर्फ याकूबले पत्र लेखेका व्यक्तिहरू चाहिँ को हुन् भन्दाखेरि यरूशलेमबाट छरपष्ट भएर विदेशमा प्रवासमा छरपष्ट भएर बसेका यहुदी विश्वासीहरूलाई लेखेको। अनि तिनीहरूको बेलामा चाहिँ फेरि कस्तो भइसकेको थियो भने हामीले विश्वास गर्यौँ, येशू ख्रीष्टमा विश्वास गरेका कारणले अब हामी धर्मी ठहरिसक्यौँ, हामीले अब जे गरे नि हुन्छ, हामीले जस्तो जिए नि हुन्छ, हाम्रो जीवनको रहनसहन हाम्रा सबै कुराहरूले अब केही फरक पार्दैन, किनभने we belong to heaven, हैन, हामी येशू ख्रीष्टका हौँ, हामी स्वर्ग जाने हौँ, त्यस कारणले यो हामी स्वर्गका नागरिक भएपछि पृथ्वीमा हामीले जस्तो जीवन जिए पनि केही फरक पर्दैन भन्ने किसिमबाट लथालिङ्गको त्यो भद्रगोलको जीवनप्रति उनीहरूलाई एकदमै जे गर्दा नि हुन्छ भन्ने किसिमको मनपरी किसिमको चाहिँ जीवन यिनीहरू जिउँदै थिए। अनि तिनीहरूको बिचमा परदेशमा भएको कारणले गर्दाखेरि कति आफ्नै जातिहरू पेलिएका थिए, अन्यायमा थिए, अत्याचारमा थिए, सतावटमा थिए, कोही अभावमा थिए, गाह्रोमा थिए, खाँचोमा थिए। उनीहरूले अब अरूले त गर्दैन थियो, अन्य जातिले गर्दैन, अविश्वासीले गर्दैन, परदेशीले गर्दैन, उनी त हेप्ने पेल्ने मात्रै। तर आफ्नै बिचमा पनि मण्डलीभित्रको विश्वासीहरूमा पनि एकले अर्कालाई त्यो क्रिस्टको प्रेममा वास्ता गर्ने, फिक्री गर्ने, अनि त्यो सासो गर्ने, रेखदेख गर्ने, काउन्सिलिङ गर्ने, उत्साह दिने कुराहरू चाहिँ यिनीहरूको बिचबाट हराएको थियो। धनी हुनेहरूसँग, सम्पन्न हुनेहरूले आफ्नो धन सम्पत्तिमा मोज मस्ती गर्थे, त्यहाँका शासकहरूसँग पनि उनीहरू त्यो अब उनीहरूलाई रिझाएर पनि उनीहरू चाहिँ आनन्दसँग बसेका थिए, तर कमजोरहरू गरिबहरू चाहिँ हेपिएका थिए, पेलिएका थिए, तर विश्वासीले उनीहरूलाई सपोर्ट गर्दैनथे। अनि हामी चाहिँ जीवन जिउने कुराहरूमा हामी जस्तो पनि जिए हुन्छ भन्ने किसिमको अवस्थामा यिनीहरू पुगिसकेको कुरा जब याकुबले थाहा पाए, उनले चाहिँ अब तिमीहरू चाहिँ विश्वासको सुहाउँदो जीवन जिउनुपर्छ। विश्वासी हो भने, तिमीहरू क्रिस्टका हो भने, क्रिस्टले दिनुभएको शिक्षा अनुसार, क्रिस्टले दिनुभएको जिउनुभएको जीवन अनुसार अनि हामीलाई भन्नुभए अनुसार हामी जीवन जिउनुपर्छ भाइ हो, भ्रममा नपर भनेर चाहिँ याकुबले यी छरपष्ट भएका यहुदीहरूलाई लेखेको पत्र। यसबाट हामी के बुझ्दछौँ भने पावल र याकुबको शिक्षा चाहिँ मुक्ति सम्बन्धी शिक्षा फरक फरक र एक अर्कामा विवादास्पद कुराहरू होइनन्, तर एक अर्काका पूरक। पावलको शिक्षा र याकुबको शिक्षा चाहिँ एउटै सिक्काको दुई पाटा जस्तो हामीले बुझ्नुपर्छ। बुझ्नु भने यो चाहिँ के भने एकअर्कामा विवादास्पद होइन, तर एकअर्कामा परिपूरक कुराहरू चाहिँ यहाँ छन्, जसको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा पार्टलाई जोड दिँदै जाँदाखेरि अर्को पार्टलाई मिस गर्यौँ भनेदेखि हामी रङ ट्र्याकमा पुग्छौँ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्दछौँ। हामीले पावलको शिक्षा र याकुबको शिक्षालाई सँगसँगै ल्याएर ब्यालेन्समा लग्यो भने मात्रै हाम्रो साँचो विश्वासको जीवन तपाईँ र म जिउन सक्दछौँ। आमेन। कुरा बुझ्नुभयो? नत्र हामीले यसलाई स्पष्ट बुझेनौँ भने पावल र याकुबले गलत मतलब फरक फरक उल्टो शिक्षा सिकाएको अनि यो हो कि त्यो हो कि भनेर विश्वासीहरू अन्यलमा पर्न सक्दछ। विश्वासीहरूले एउटा उदाहरणीय जीवन जिउनुपर्छ, विश्वासीहरूले गवाईको जीवन जिउनुपर्छ, सुसमाचार प्रचार गर्नुपर्ने कुरा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ याकुबले जोड दिएका थिए, किनभने यिनीहरूले छोडिसकेका थिए यी कुराहरू। यिनीहरूले यो कुरालाई एकदम बिल्कुलै बेवास्ता गरिराखेका थिए। एकअर्काको खाँचो टार्ने, एकअर्कालाई वास्ता गर्ने, फिक्री गर्ने कुराहरू पनि यिनीहरूले छोडिसकेका थिए। त्यसकारण हामी यो निचोडमा पुग्न सक्छौँ, पावल र याकुब चाहिँ एकअर्काले सिकाएको शिक्षा चाहिँ मण्डलीको लागि सँगसँगै लाने, ब्यालेन्समा लाने, ब्यालेन्स शिक्षा हो। अनि अब हामी के बुझ्न सक्छौँ आज याकुबले भनेको कुरा चाहिँ के हो भनेदेखि, पहिलो कुरा चाहिँ हाम्रो कामहरूले नै हाम्रो विश्वासलाई देखाउँदछ। हाम्रो कामहरूले नै हाम्रो विश्वासलाई देखाउँदछ। Action speaks louder than the words भन्छ हैन, अङ्ग्रेजी मैले मिलाएर भने हामीहरूको शब्दभन्दा बढी हाम्रो बिहेभियर, हाम्रो चालचलनले, हाम्रो जीवन शैलीले चाहिँ अझ ठुलो स्वरले बोलिराखेको हुन्छ अरे। हामी को हौँ भन्ने कुराको पहिचान चाहिँ, हामी को हौँ र कसका हौँ भन्ने कुराको पहिचान चाहिँ हामीले मुखले भनेको कुराभन्दा हाम्रो जीवन जियाइले, हाम्रो बानी व्यवहारले बताउँछ। मैले पहिले एकचोटि तपाईँहरूलाई पत्रुसको बारेमा बताएको थिएँ होइन। पत्रुसले चाहिँ प्रभुलाई इन्कार गर्ने क्रममा उसले जोडतोड प्रयास गर्छ प्रभुलाई इन्कार गर्नलाई होइन। म त्यो मान्छेलाई चिन्दै चिन्दैन, म हुँदै होइन भन्दाखेरि चाहिँ त्यहाँका मानिसहरूले पत्रुसलाई भनेको कुरा के भनेदेखि तिमी पक्कै पनि त्यसका चेला हो, किनभनेदेखि तिम्रो चाल चलनले नै त्यही कुरा देखाउँछ हैन। उसले आफ्नो मुखले चाहिँ म हुँदै होइन, म येशूसँग मेरो कुनै सरोकार छैन भनेर चाहिँ चर्को चर्को स्वरले भन्दै गर्दा पनि मानिसले भनेको कुरा के भने तिम्रो मुखले बताएको कुरा हामी मान्दैनौँ, किन तिम्रो एक्सनले बताउँछ तिमी येशूकै हौ भन्ने कुरा हैन। तर आज प्रब्लम के छ भने तपाईँ र म आज मण्डलीको प्रब्लम के छ भने हामी चर्को चर्को स्वरले we belong to Christ, हामी येशूका हौँ भनेर हामी चर्को चर्को स्वरले भनिराखेका हुन्छौँ। अनि मान्छेले के भन्दछन् भनेदेखि होइन होइन, तिम्रो बानी व्यवहारले, तिम्रो जीवन शैलीले चाहिँ त्यो कुरा कतै पनि देखाउँदैन, झल्काउँदैन। म तिम्रो कुरा पत्याउँदिनँ, किनभनेदेखि तिम्रो बानी व्यवहार, तिम्रो जीवनशैलीमा म कहीँ पनि ती कुराहरू देख्दिनँ। अनि यो चाहिँ आज हाम्रो प्रब्लम हो। फुलको बास्नाले नै त्यो फुल के हो भन्ने कुरा चाहिँ जनाउँदछ। फुलको बास्नाले नै त्यो फुल के हो भन्ने कुरा, यो फुल यो हो भनेर हामीले बताइराख्नु पर्दैन, घोषणा गरिराख्नु पर्दैन, बास्नाले नै त्यसको पहिचान दिएको हुन्छ। अनि हामीहरूको जीवन शैली, हाम्रो जीवन चालचलनबाट नै हामी क्रिस्टका हौँ भन्ने कुरा चाहिँ झल्किनु पर्छ। अनि यो चाहिँ एकदमै नितान्त आवश्यक कुरा हो। हामीले उद्धार र मुक्ति पाउनको निम्ति असल काम गर्नुपर्ने होइन। असल काम गरेको कारणले परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको होइन। हाम्रा कर्महरूद्वारा परमेश्वरले हामीलाई रुचाउनु भएको होइन। तर हामी परमेश्वरमा ख्रीष्ट येशूको रगतले किनिएका र बचाइएका हुनाले त्यसको नतिजा चाहिँ हाम्रो जीवनका कामहरू अथवा व्यवहारहरूमा प्रकट हुनुपर्छ।
आमेन।
संसारका सबै मानिसहरू, प्रभु येशूलाई नचिनेका संसारका सबै मानिसहरू चाहिँ ईश्वरसँग, देवतासँग, परमेश्वरसँग स्वीकार्य हुनको लागि देवतालाई खुसी पार्न, ईश्वर खुसी पार्नलाई उनीहरू प्रयत्न गर्दछन्, कर्म गर्दछन्। त्यसैले त उनीहरू एउटा धाम अर्को धाम, तीर्थधाम धाउने कारण के हो भनेदेखि यो धाममा गएर पनि खुसी भएन, त्यो धाममा गएर खुसी भएन। उनीहरू एक धामदेखि अर्को धामसम्म ईश्वरलाई खुसी पार्नलाई उनीहरू माथि जानलाई प्रयत्न गर्दछन्। तर हामीहरूको चाहिँ किन हामी चाहिँ ईश्वरलाई खुसी पार्न, हामी परमेश्वरलाई खुसी पार्नको निम्ति अथवा परमेश्वरमा स्वीकार्य हुनको निम्ति असल काम गर्नु भनेको होइन कि, तर हामीलाई परमेश्वरले स्वीकार गर्नुभएको, हामीलाई प्रभुले बचाउनु भएको, ख्रीष्टको रगतले हामीलाई किन्नु भएको कारणले अब हामी परमेश्वरका भएको कारणले गर्दा हाम्रो जीवन, हाम्रो चालचलन चाहिँ परमेश्वरबाट आएको जस्तो, परमेश्वरका मानिस जस्तो, अनि त्यो एउटा सुवासना छर्ने खालको जीवन चाहिँ हामीमा हुनुपर्छ। हामी विश्वासी हौँ भन्ने कुरा चाहिँ हाम्रा विश्वासका कामहरूले नै प्रमाणित गर्दछ। त्यो चाहिँ याकुबले भनेको कुरा। हाम्रा कामहरूले नै हामीभित्र भएको विश्वासलाई देखाउँदछ। अनि यहाँ अर्को कुरा उनले के भन्छन् भनेदेखि विश्वास दुई किसिमका छन्। एउटा चाहिँ ओठे विश्वास, ओठे विश्वास, अनि त्यो चाहिँ दिमागी विश्वास, इन्टेलेक्चुअल फेथ, दिमागले हिसाब गरेर, क्यालकुलेसन गरेर, अनि ठिक छ ठिक छ मैले विश्वास गरेँ भनेछ, ओठले भनेको छ, दिमागले त्यो कुरा बुझेको छ, तर चाहिँ त्यतिमै सीमित रहन्छ, त्योभन्दा बाहेक कहीँ पनि जाँदैन। अनि अर्को किसिमको विश्वास चाहिँ छ जुन काममा प्रकट हुन्छ, त्यो चाहिँ हृदयको विश्वास हो, हृदयमा रहेको विश्वास। अनि त्यसले चाहिँ हाम्रा जीवन शैलीमा, हाम्रो जीवनमा त्यो कुराहरू चाहिँ प्रकट गर्दछ। अनि आज प्रियहरू, आज मण्डलीलाई चाहिँ पावलले रोमीको मण्डलीलाई लेखेको पत्रमा केन्द्रित होइन कि याकुबले छरपष्ट भएका विश्वासीहरूलाई लेखेको पत्रको आधारमा आज मण्डलीलाई शिक्षा आवश्यक म देख्दछु। आजको दिनहरूमा, यी दिनहरूमा मण्डली चाहिँ अनुग्रह, अनुग्रह, प्रभुको अनुग्रह, यो ग्रेस अनि फेथ होइन, अनुग्रह र विश्वास, विश्वास र अनुग्रह, यसैले मात्रै मण्डली सबै वृद्धि भइरहेको छ। अनि हामी यसैले हाम्रो दिमाग सबै भरिराख्यो, जसको कारणले गर्दाखेरि हामी अनुग्रह अनुग्रह भएर उफ्रिँदै गर्दाखेरि हामी पापमा कति फसिरहेका हुन्छौँ, हामी पापसँग कति चाहिँ सहकार्य गरिरहेका हुन्छौँ। अनि यसले गर्दा हामीलाई परमेश्वरको पवित्रता, परमेश्वरमा एउटा पवित्र जीवन जिउने, परमेश्वरमा अलग भएर जिउने कुराहरू चाहिँ हामीबाट टाढाको कुरा बनाइदिएको छ। अनि आज मण्डलीमा सबैले सुन्न चाहेको चाहिँ अनुग्रहको कुरा हो, तर परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई कहिल्यै पनि छाडा जीवन जिउनलाई डोर्याउँदैन। परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई पश्चातापमा डोर्याउँछ। परमेश्वरको अनुग्रहले हामीलाई उहाँको धार्मिकताको जीवन, उहाँको सुहाउँदो जीवन जिउनलाई हामीलाई डोर्याउँदछ। परमेश्वरको अनुग्रहले कहिल्यै पनि ख्रीष्टको अनादर हुने काममा, ख्रीष्टलाई महिमा नहुने काममा तपाईँ र मलाई डोर्याउनै सक्दैन, लानै सक्दैन, त्यो अनुग्रह हुनै सक्दैन। अनुग्रहले चाहिँ हामीलाई कहिले पनि, अनुग्रह भनेको चाहिँ छाडा बन्ने अनि मनपरी जिउने लाइसेन्स चाहिँ होइन। तर आज मण्डलीमा, आज विश्वासीहरूको जीवनमा अनुग्रह चाहिँ त्यसरी बुझिएको छ। हामीले जसरी जिए पनि हामी चुनिएका छौँ। यो एउटा डरमर्दो कुरो के भनेदेखि हामी चाहिँ जुन काल्भिनको सिद्धान्त छ, हामी चाहिँ आमाको गर्भमा छँदै रोजिएका, चुनिएका, हामी पहिल्यै चुनिएका भएको कारणले गर्दाखेरि हामी बचाइएका छौँ। त्यो एकदम हो, त्यो एकदमै हो। परमेश्वरले हामीलाई पहिल्यैदेखि चुन्नुभएको, रोज्नुभएको, तर हामीले त्यो भन्दैमा हामी चुनिएका छौँ भनेर जे पाए त्यो गर्नु चाहिँ हुँदैन।
जे पाए त्यो गर्नु हुँदैन। हामीले चुनिएका हौँ भनेदेखि चुनिएका अनुसारको धन्यवादी, यत्रो करोडौँ अरबौँ मानिसमध्ये म चाहिँ चुनिएको हुँ भनेदेखि त्यो सानमा धन्यवादी हृदयले चाहिँ त्यो सुहाउँदो जीवन चाहिँ आज मण्डलीले जिउनुपर्छ। त्यो चाहिँ आज याकुबले हामीलाई सिकाउन खोजेको कुरा है। यदि हामीले यो कुरा बुझेनौँ भने परमेश्वरको शक्ति र परमेश्वरको पवित्रता विश्वास भनेको विश्वासमा जिउने कुरा यदि हामीले बुझेनौँ भनेदेखि आज मण्डली चाहिँ त्यसको नतिजा चाहिँ आज मण्डलीमा के भएको छ भने मण्डली हरेक सानातिना परिस्थिति, विशेष गरी अहिलेको जस्तो परिस्थितिमा मण्डली चाहिँ डर र भय अनि त्रासको शिकार बनेको छ। आज मण्डली डर र त्रासको शिकार बनेको छ। आज मण्डलीमा त्रास फैलिएको छ। आज विश्वास भन्ने कुरा चाहिँ भित्तामा लेखेको अक्षर मात्रै सीमित छ, तर हृदयमा त्यसले त्यो एक्टिभेसन, त्यसमा चाहिँ हामीमा परमेश्वरको सुरक्षा अनि प्रभु हामीसँग हुनुहुन्छ। हामीले अघि गाएको इमानुएल, ईश्वर हामीसँग, इमानुएल हामीसँग हुनुहुन्छ भनेर हामीले गाउँदै गर्दा, हामीले त्यो कुरा घोषणा गर्दै गर्दा, तर साँच्चै हाम्रो जीवनमा चाहिँ भित्रैदेखि बाहिरसम्म हाम्रा रक्त नसा नसामा चाहिँ डर र त्रास बगेको छ। यो चाहिँ आज हाम्रो यसको समस्या, त्यसको नतिजा हामीले चाहिँ विश्वासको जीवन नजिएको कारणको नतिजा चाहिँ आज हामी यो भोग्दैछौँ। तर प्रियहरू, परमेश्वरले तपाईँ र मलाई हामी चाहिँ विजयी हुनको निम्ति बोलाइएका जातिहरू हौँ। आमेन। हामी चाहिँ विजयी हुनको लागि बोलाइएका जाति हौँ। हामी हारमा जिउनलाई बोलाइएका होइनौँ, हामी विजयी भएर जिउनलाई बोलाइएका जाति हौँ। अनि त्यसको निम्ति त्यो विश्वासको एक्सन उसले दाउदले भजन सङ्ग्रह 23 मा परमप्रभु मेरो गोठाला हुन्छ, मलाई केही कुराको खाँचो घटी कमी हुँदैन, हैन। अनि उनले के भन्छ, म मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै कुरादेखि डराउने छैन। मृत्युको अन्धकारमय घाटी, घाटी भनेको यो घाटी होइन है, त्यो साँगुरो छेड भनेको, यस्तो एकदमै साँगुरो बाटो भनेको क्या, भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। परमेश्वरको उहाँको लौरो उहाँको छडीले मलाई चाहिँ डोर्याउनेछ, उहाँले मलाई सबै मार्गहरूमा सुरक्षा गर्दै डोर्याउनु, परमेश्वर मसँग हुनुहुन्छ, मलाई केही कुराको चिन्ता फिक्री डर त्रास छैन भन्ने कुरा चाहिँ उसले दाउदले गर्दछ। या दाउदको जीवनमा हामी हेऱ्यौँ भने मृत्युका कति क्षणहरू खतराहरू पार गर्दै गर्दा पनि उनी कहिल्यै पनि निराश र हतोत्साहित नभएको कुरा हामी पाउँछौँ, किनभने उनी विश्वासमा जिएका थिए। अनि रोमीको पत्रमा हामी हेऱ्यौँ भनेदेखि पावलले रोमी 8 अध्यायको म 8 देखि तल यहाँहरूको बिचमा पढ्न चाहन्छु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जस जसलाई उहाँले पहिलेबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो। जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन र हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउने? धर्मी ठहर्याउने परमेश्वर हुनुहुन्छ भने दण्डको आज्ञा दिने को? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले वा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नेहरूद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। अङ्ग्रेजीमा मोर द्यान कङ्करर्स भन्छ। कङ्कर भनेको चाहिँ राज्यहरू जित्ने क्या, राज्यहरू कब्जा गर्ने। कङ्कर भनेको चाहिँ त्यत्तिकै शान्तिनो विजय होइन कि राज्यहरू चाहिँ जित्ने, राज्यहरूमाथि विजय हासिल गर्ने, त्योभन्दा पनि महान चाहिँ, त्योभन्दा पनि बढी चाहिँ ख्रीष्ट येशूमा तपाईँ र म हुनलाई बोलाइएका मानिस। आमेन। उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशूमा हाम्रा प्रभु ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। यो कुरा चाहिँ आज मण्डलीले बुझ्नु पर्यो। त्यसको लागि हामीले जिउनुपर्छ, प्रिय, विश्वासको जीवन जिउनुपर्छ। हामी पावलले भनेका केही कुराहरू हामी हेऱ्यो भनेदेखि पावलले यसरी भन्दछ प्रेरित 26:20 मा, तर पहिले दमस्कसमा र यरूशलेममा र सारा यहूदिया देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ। उनले अनुग्रहको कुरा मात्रै गरे, तर यहाँ के भन्छ, तिमीहरूले पश्चाताप गरेर परमेश्वरतर्फ फर्क अनि आफ्ना पश्चाताप योग्य काम गर भनेर मैले प्रचार गरेँ भनेर पावलले यहाँ भन्दछ, हैन। अनि दोस्रो थेसलोनिकी 1:11 यसरी भन्छ, यस हेतुले हामी तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना पनि गर्छौँ कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदिउन्। विश्वासको कामलाई। फिलिपी 2:12 पावल भन्छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्प साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। मुक्तिको लागि परिश्रम गर, मुक्ति पाउन परिश्रम गर भनेको होइन, तर तिमीहरूले मुक्ति पाइसक्यौ, अब त्यो मुक्तिको काम जिउनलाई, त्यो मुक्तिको काम पुरा गर्न, अन्तिम समय त्यसलाई लिएर जिउनको लागि चाहिँ परिश्रम गर भनेर, हैन। तीतसलाई लेखेको पत्रमा उनी के भन्दछन् भने, हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन्। 3:14 हाम्रा मानिसहरू असल काममा कायम रहन सिकुन् भनेर भनेको छ है। अनि मत्ती 5:16 प्रभु येशू आफैले भन्नुभएको वचन, मत्ती 5:16 प्रभु येशूले यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। हेर्नुहोस् है, तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। पत्रुसले पनि यो भन्दछन् पहिलो पत्रुस 2:12 अन्य जातिहरूको बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्ध बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। प्रभु येशूले यूहन्ना 3:21 यसरी भन्छ, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने कुरा चाहिँ उहाँको ज्योतिले स्पष्टसँग देखाउँदछ। पहिलो थेसलोनिकी 1:3 यसरी पावल लेख्दछन्, हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। अनि हामीलाई एकदमै थाहा भएको पद पहिलो कोरिन्थी 15:58 के भनेको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। काम भनेको नि प्रभुमा तिमीहरूको काम व्यर्थ हुँदैन। प्रभु येशूले यूहन्ना 14:12 भन्नुभएको कुरा, यूहन्ना 14:12, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। आज यो प्रभुले भन्नुभएको, जसले म माथि विश्वास छ त्यसले मैले गरेका काम पनि गर्छ अनि मैले तीभन्दा ठुला काम गर्नेछ। यसलाई चाहिँ आज धेरैले कसरी लिएको छ भनेदेखि आश्चर्यका कामहरू गर्छ, जस्तो चङ्गाईको काम होइन, छुटकाराको काम, यो मात्रै प्रभु येशूले भनेको होलिस्टिक हो क्या, पूर्ण रूपमा प्रभु येशूले गर्नुभएका सबै काम हो क्या, आज्ञाकारिताको काम, पवित्र जीवनको काम होइन, अनि निर्दोष जीवन जिउने काम। प्रभुले भन्नुभएको थियो प्रभुमाथि विश्वास गर्नेले चाहिँ त्यो चङ्गाईको काम मात्रै गर्ने होइन, होइन, चङ्गाईको काम गर्ने शक्ति मात्रै। तर आज धेरै बुझिएको के भने प्रभुले गरेको सबै काम त्योभन्दा बढी पनि गर्छ भनेको छ। त्यस कारण हामी चाहिँ चङ्गाई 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 भनेर आज धेरै चाहिँ ट्र्याक छोडेको कारण यो प्रभुले भन्नुभएको चङ्गाई पनि हो, तर चङ्गाई मात्रै होइन क्या, आश्चर्यको कर्महरू पनि हो, तर त्यो मात्रै चाहिँ हुन्छ। यसमा के छ भने पवित्र जीवन छ, आज्ञाकारिताको जीवन छ होइन, पिताको महिमा हुने जीवन जिउने कुराहरू छ, अनि अन्तिम समय मृत्यु समय आज्ञाकारी हुने त्यो एउटा फेथफुल कुराहरू चाहिँ प्रभुले जिएको जीवन, प्रभुले गर्नुभएको काम चाहिँ निको पार्ने काम मात्रै होइन नि, त्यो त एउटा छेउ मात्रै हो नि, एउटा काम मात्र। हामीले चाहिँ आज के गर्यौँ भनेदेखि अलिकति कुराहरूलाई लियो होइन। अनि हामी प्रकाशको पुस्तकमा 2-3 अध्यायमा जब हामी 7वटा मण्डलीलाई प्रभुले भन्नुभएको सन्देश हामी हेऱ्यौँ भने एउटा महत्त्वपूर्ण कुरा त्यहाँ हामी के पाउँछौँ भनेदेखि I know your deeds. प्रभुले चाहिँ मलाई तिम्रो विश्वास थाहा छ भन्नुभएको छ नि। तिम्रो विश्वास कस्तो छ, तिम्रो विश्वासको नाप मलाई थाहा छ भने मलाई तिम्रा कामहरू मलाई थाहा छन् प्रभुले भन्नुभएको है। आज मण्डलीलाई चाहिँ प्रभुले विश्वास त हामीसँग छ नि, विश्वास नभएको त हामी क्रिस्टमा आउँदै आउँदैन थियो नि, विश्वास नभएको भए त हामी क्रिस्टका हुँदै हुँदैन थियो नि। हामीले विश्वास गरेका छौँ, हामीसँग विश्वास छ हो। तर आज प्रभुले खोज्नुभएको छ कि भने विश्वाससँगै विश्वासको काम चाहिँ आज मण्डलीमा देखिनु पर्यो। अनि तल हामी अन्तिम 26 पदमा के भनेको छ कि जसरी शरीरबाट आत्मा अलग रहन्छ अनि त्यसै गरी के अरे हुँदा त्यो चाहिँ रहँदैन, त्यसै गरी यदि विश्वास चाहिँ कामबाट अलग भयो भने त्यो चाहिँ त्यो उस्तै हो भनेको छ होइन। शरीरबाट आत्मा अलग भए जस्तै कामबाट अलग भएको विश्वास हो। हाम्रो शरीरबाट आत्मा निस्केर गयो भने यो त ढल्ने मुढो त हो नि होइन। केही दिन त्यत्तिकै राखेर हाम्रो गुरुबा भनेर माया गरेर श्रद्धा गरेर राख्नु गनाउन थाल्छ गुरुबा केही दिन होइन, ठसठसी गनाउँछ। नाक थुन्दै माया लागेको गुरुबालाई नाक थुनेर हेर्नुपर्ने हुन्छ, त्यसलाई गएर फालिदिनु पर्यो, काम छैन। मूल्यवान सुट पनि काम छैन गएपछि। यो त आत्मा रहेको कारणले गर्दा यो शरीरमा यो लगाएको नत्र त यो त काम छैन। त्यो भने हाम्रो विश्वासले चाहिँ काममा प्रकट गर्नु छ। यो काम चाहिँ के हो त? कहाँ गएर के काम गर्ने? कम्पनीको काम हो त होइन नि। विश्वासको काम के हो? पहिलो कुरा हामीलाई सङ्गति गर्नु पर्यो, होइन? सङ्गति गर्नु, सङ्गतिको तृष्णा आउनु पर्यो। परमेश्वरको आराधना गर्ने जीवन चाहिँ हाम्रो काममा प्रकट हुने प्रत्यक्ष, किन विश्वास त हाम्रो हृदयमा छ नि, विश्वास हृदयमा छ नि। म मेरो हृदयमा विश्वास छ भन्ने कुरा चाहिँ काममा देखाउने के हो त? म चाहिँ सङ्गतिको तृष्णा गर्नु पर्यो। अहिले हामी यो परिस्थितिमा हामी ठाउँ भेला भएर सङ्गति गर्न सकेका छैनौँ, तर पनि अनलाइनमा जसरी हाम्रो प्रियहरू अनलाइनमा सङ्गतिमा तृष्णा गरेर आउनुभएको छन्, त्यो किसिमको त्यो आफ्नो समयमा हामी मण्डली जान नसके पनि सङ्गतिमा भेला भएर आराधना गर्ने त्यो किसिमको तृष्णा, त्यो हृदय चाहिँ पहिलो त्यो काम विश्वासले डोर्याउने काम। दोस्रो कुरा चाहिँ वचन पढ्ने जीवन, वचन पढ्ने जीवन। किनभने यो समयमा तपाईँ न्युज हेर्नुभयो भनेदेखि संसारका सबै न्युजहरूले चाहिँ अहिले तपाईँ र मलाई फ्रस्ट्रेट मात्रै गराउँदछ। सबैको हालखबर, कोरोनाको हालखबर भन्दा केही पनि छैन। तर आज यो समयमा तपाईँ र मैले वचन हेऱ्यो भनेदेखि यी सबै कुराहरूमाथि विजय हुने, यसमाथि जिउने, अनि यो परिस्थितिमा हामी कसरी एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई हामी कसरी प्रभुमा बलियो बनाउने भन्ने कुरा चाहिँ वचनभन्दा बाहेक तपाईँ कहीँबाट पनि पाउन सक्नुहुन्न। वचनमा चाहिँ तपाईँ र मलाई यी सबै परिस्थितिमा विजयमा यदि विजय हुन हामी बोलाइएका हुने, विजयको जीवन जिउन चाहिँ परमेश्वरको वचनमा तपाईँ र म जानु पर्यो, हैन? अनि अर्को कुरा, तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरलाई दिने कुराहरूबाट थाहा हुन्छ, दिने कुराबाट थाहा हुन्छ। तपाईँको हृदयमा विश्वास छ, तर तपाईँ परमेश्वरलाई दिने कुराहरूमा तपाईँको खल्तीबाट कहिले पनि निकाल्नुहुन्न। तपाईँ आफूलाई जाँच्नुहोस् एकचोटि, तपाईँ साँच्चै विश्वासको जीवन जिउनुहुन्छ जीवन, तपाईँ परमेश्वरलाई दिने कुराहरूमा आफ्नो कमाइबाट परमेश्वरलाई दशांश छुट्याउने कुरामा तपाईँ इमान्दार हुनुहुन्छ कि हुनुहुन्न? किनभने परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई विश्वास गर्ने मान्छेले प्रभुको वचनमा दिने कुरामा लोभ गर्दैन, त्यसले हामीलाई परीक्षा पार्दैन, त्यसले हामीलाई कुनै बाधा ल्याउँदैन। तपाईँ दिने कुरामा इमान्दार हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भनेदेखि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुलाई दिन सिक्नुहोस्, दिन सुरु गर्नुहोस्, दिन सुरु गर्नुहोस्। किनभने त्यसले चाहिँ तपाईँ विश्वासमा जिउनु, तपाईँ विश्वासमा हुनुहुन्छ भन्ने कुराको चाहिँ काममा देखाउने, विश्वासलाई काममा देखाउने एउटा कुरा चाहिँ त्यो हो, त्यो हो। अनि विश्वासीहरूको सङ्गति तपाईँ रुचाउनुहुन्छ कि रुचाउनुहुन्न? तपाईँ विश्वासीसँग भेट हुँदाखेरि खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ भनेको विश्वासको जीवन जिउनु। विश्वासीले चाहिँ विश्वासीसँगको भेट अनि विश्वासीसँगको सङ्गतको तृष्णा गर्छ। विश्वासीसँग भेट्दा, विश्वासीसँग कुरा गर्दा ऊ खुसी हुन्छ। तपाईँ विश्वासीसँग कुरा गर्दा बढी खुसी हुनुहुन्छ कि संसारिक मानिससँग तपाईँ बढी रमाउनुहुन्छ? त्यो चाहिँ तपाईँको काममा देखिने विश्वास हो। धेरै कुराहरू छन्, धेरै कुराहरू छन्, तपाईँ वचनबाट हेर्न सक्नुहुन्छ। मलाई घडीले बिदा माग्न लागेको कारणले गर्दाखेरि म सबै कुराहरू भने, तर मुख्य कुराहरू हामी विश्वासमा देख्ने आज चाहिएको कुरा के भनेदेखि हामी सङ्गतिको जीवन, विश्वासले हामीलाई लाने, विश्वासको एक्सनमा काममा देखिने सङ्गतिको जीवन, वचन पाठको जीवन, प्रार्थनाको जीवन, प्रभुलाई दिने कुराहरूमा इमान्दारिताको जीवन, सङ्गति, विश्वासीहरूसँगको सङ्गत र विश्वासीसँगको फेलोसिपमा रमाउने जीवन चाहिँ यदि तपाईँको छ भने तपाईँलाई केले धोका दिएको छैन, न त तपाईँ आफैले आफूलाई धोका दिइराख्नु भएको छ। आज याकुबले हामीलाई भनेको कुरा त्यही हो, Faith without work is dead. विश्वास, काम बिनाको विश्वास चाहिँ मृत विश्वास हो। अनि त्यो मृत विश्वास चाहिँ गनाउँछ, जता गए पनि गनाउँछ, त्यसले चाहिँ गवाई बिगार्छ, गवाई बिगार्छ। तर तपाईँ र ममा आज चाहिएको चाहिँ विश्वासको जीवित विश्वास। अनि आज तपाईँ र मेरो चाहिँ साँच्चै विश्वासलाई काममा प्रकट गर्ने समय आएको छ। यो समयमा चाहिँ मान्छेले तेरो विश्वास खोइ, तेरो परमेश्वर खोइ भनेर, परमेश्वरले पनि आज तपाईँ र मलाई तिम्रो विश्वास खोइ भनेर सोध्ने बेलामा हामी आएका छौँ। आज त्यो विश्वास चाहिँ हामी डर र त्रासमा होइन, यी सबै परिस्थितिमा विश्वासमा परमेश्वरमा रहने, स्थिर रहने जीवन जिउन प्रभुले तपाईँलाई मलाई अनुग्रह गर्नुभएको, सहायता गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि तपाईँ परमेश्वरले वचन हामीलाई दिनुभएको लागि, आज पनि तपाईँ परमेश्वरले हामीलाई प्रभु हाम्रो प्रियजनहरूलाई अनलाइनबाट भए पनि प्रभु यसरी सङ्गति दिनुभएको लागि, हामीलाई तपाईँ परमेश्वरले सेवामा ल्याउनु भएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हे परमेश्वर, हामी तपाईँमा आउँछौँ जस्तै आज याकुबले भन्दछन्, ओ परमेश्वर, कर्म बिनाको, काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ। अनि आज हामीले जसै वचन परमेश्वर बाबा हामीलाई अब प्रभु विश्वासलाई काममा प्रकट गर्ने समयमा हामी आएका छौँ। अनि यो समयमा तपाईँले हाम्रा हृदयमा, हाम्रा प्राणमा, हाम्रा आत्मामा, हाम्रा हृदयका अन्तस्करणमा तपाईँले काम गर्नुहोस्। अनि परमेश्वर हाम्रो सम्पूर्ण विश्वासीहरूलाई, हाम्रा सम्पूर्ण प्रियजनहरूलाई तपाईँ परमेश्वरले विश्वासमा जिउनलाई, विश्वासका कामहरू र विश्वासद्वारा हाम्रा कामहरू विश्वासमा प्रकट हुनलाई अथवा हाम्रा कामहरूद्वारा हाम्रो विश्वास प्रकट गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामीलाई विजयी हुनलाई बोलाउनु भएको तपाईँले हामीलाई विजयी जीवन जिउनलाई तपाईँले हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद तपाईँ परमेश्वरलाई, धन्यवाद तपाईँ परमेश्वरलाई। यी सबै अहिले परमेश्वर संसारलाई त्रसित बनाइरहेको यो कोरोनामाथि पनि तपाईँ परमेश्वरमाथिको विश्वास र भरोसामा हामीलाई स्थिर अनि प्रभु हामीलाई बलियो अनि हामीलाई स्वस्थ र हामीलाई सुरक्षित रहन अनि हामीलाई एकअर्कालाई उत्साह र प्रोत्साहन दिनलाई पनि तपाईँ परमेश्वरबाट आएको त्यो विश्वासको शक्ति हामीमा चलाउन हामी प्रार्थना गर्छौँ। धन्यवाद सबै कुराको लागि। बिन्ती प्रार्थना पुकारा चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।